इनिसा विकको घटनामा मुछिएका 3 जना नाबालकका आफन्तहरू आन्दोलित, निर्दोषलाई होइन दोषीलाई सजाय दिन माग।
जुम्लामा छात्रवृत्ति रकम हिनामिना गरेको आरोपमा प्रधानाध्यापक सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, बिगो बमोजिम जरिवाना र सजायको माग।
कर्णाली प्रदेशलाई अब सरकारले विकास निर्माणमा विभेद नगर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता, कर्णालीको विकासलाई प्राथमिकता दिन सांसदहरूको माग।
र आइपिएल क्रिकेटमा राजस्थानले चेन्नईलाई 8 विकेटले हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसै गरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतमा बलात्कारपछि हत्या भएको भनिएका 16 वर्षीय इनिसा विकको घटनामा मुछिएका 3 जना नाबालकका आफन्तहरू आन्दोलित भएका छन्। उनीहरूले घटनामा उद्धारका लागि गएका 3 जना नाबालकलाई फसाउन खोजिएको भन्दै निर्दोषलाई नभई दोषीलाई सजाय दिन माग गरेका हुन्। उनीहरूले निर्दोषलाई फसाउन खोजिएको भन्दै वीरेन्द्रनगरमा विरोध प्रदर्शन गर्दै सरकारी वकिल कार्यालय अगाडि हिजो धरना समेत दिएका छन्। हरेक अनुसन्धानमा सामूहिक बलात्कार नभएको रिपोर्ट आउँदा पनि सरकारी वकिल कार्यालयले सामूहिक बलात्कार भन्दै मुद्दा लगाई निर्दोषलाई फसाउन खोजेको उनीहरूको आरोप छ। उनीहरूले निर्दोषलाई सजाय नभई न्याय चाहिने भन्दै न्यायालयलाई प्रभावित गर्नेहरूलाई कारबाही गर्न समेत माग गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो लगायत प्रहरीको उच्च प्राविधिक टोलीको अनुसन्धानपछि प्रहरीले सामूहिक बलात्कार नभएको निष्कर्षसहित सरकारी वकिल कहाँ प्रतिवेदन पेश गरे पनि सरकारी वकिल कार्यालयले सामूहिक बलात्कार भएको भन्दै चारैजना नाबालकहरूलाई समेत मुद्दा चलाउने गरी अभियोग पत्र जिल्ला अदालतमा बुझाएको छ। सरकारी वकिलको कार्यालयले अभियुक्त चारैजनालाई सामूहिक बलात्कार अभियोगमा 10 देखि 12 वर्ष कैदसहित 5 लाख रुपियाँ जरिवाना र कर्तव्य ज्यान मुद्दामा आजीवन जन्मकैद माग दावी गर्दै 41 पृष्ठ लामो अभियोग पत्र सुर्खेत जिल्ला अदालतमा पेश गरेको छ। यता इनिसा विकका परिवार तथा आफन्त र अधिकारकर्मीहरूले जिल्ला अदालतको गेट अगाडि न्यायका लागि भन्दै दबाव अभियान जारी राखेका छन्।
कालीकोटको नरहरिनाथ गाउँपालिका 6 कुमाक गाउँमा श्रीमानले श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। 26 वर्षका मनपुरा अधिकारीको आफ्नै बुढाले हत्या गरेको भन्ने जानकारी पाएपछि घटनास्थल पुगेको प्रहरीले उनकै श्रीमानलाई पक्राउ गरेको हो। हत्यामा संलग्न रहेका आरोपमा मनपुराका श्रीमान 29 वर्षका काशीराम बुढालाई पक्राउ गरिएको कालीकोटका डीएसपी हिमबहादुर खत्रीले बताउनुभयो। बन्चरो प्रहार गरेर काशीरामले पत्नीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। भारतमा बस्दै आएका काशीराम एक साता अघि मात्रै कालीकोट फर्केका थिए। पत्नीको हत्यापछि हिजो बिहान 3 बजेतिर उनी वडा अध्यक्षसँग पुगेको बताइएको छ। वडा अध्यक्षलाई उनले 3-4 जना मानिस लगाएर आफ्नो श्रीमतीलाई आक्रमण गरेको बताएका थिए। वडा अध्यक्षले इलाका प्रहरी कार्यालयलाई घटनाको जानकारी गराएको बताइएको छ। मृतक मनपुराका 9 वर्षका छोरी, 4 वर्षका छोरा र 1.5 वर्षका छोरा छन्। आरोपीले आफूले हत्या गरेको स्वीकार गरेको डीएसपी खत्रीले बताउनुभयो। घरायसी विवाद हुँदा हत्या गरेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको बताएको छ।
नेपालगञ्ज 12का सिर्जना बुढा मगरलाई जलाएर मारिएको भन्दै घटनामा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग र दबाव बढ्दै गएको छ। बाँकेका जनप्रतिनिधि, सङ्घ संस्था र अधिकारकर्मीहरूले हत्यामा संलग्नलाई कडा कारबाही गर्न माग गरेका हुन्। बाँके 2का प्रतिनिधि सभा सदस्य मोहम्मद इस्तियाक राईले घटनालाई गम्भीरतापूर्वक अनुसन्धान गरी दोषीमाथि कडा कारबाही गर्न माग गर्नुभएको छ। द्रुत र प्रभावकारी अनुसन्धान गरी दोषीमाथि कडाभन्दा कडा कानुनी कारबाहीका लागि प्रहरी प्रशासन समक्ष आग्रह गरिएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशसभाका सदस्य अम्बिका काफ्लेले पनि महिलालाई जलाएर मार्नेलाई कुनै पनि हालतमा छुट दिन नहुने जनाउँदै कडा कारबाहीको माग गर्नुभयो। यसैगरी नागरिक सरोकार मञ्चका संयोजक कृष्ण प्रसाद श्रेष्ठले महिलामाथि यस्तो जघन्य अपराध गर्नेलाई कुनै पनि हालतमा छोड्न नहुने बताउनु भएको छ। नेपालगञ्जको कोरियनपुरमा जलेको अवस्थामा सिर्जना बुढा भेटिनु भएको थियो। उहाँलाई उद्धार गरेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयले बुढाका 3 वर्षका छोरी समेत रहेको र उहाँले पतिसँग सम्बन्ध विच्छेद गरेर बसेको तथा केही वर्षदेखि स्थानीय युवा आरिफ ढपालीसँग प्रेममा रहेको खुलेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता दीपक पातलीले घटना निकै शङ्कास्पद रहेको भन्दै अनुसन्धानका लागि आरिफ ढपाली, उनका आमा र दिदीलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाएको बताएको छ।
वीरेन्द्रनगरमा हिजो बेलुका नेकपा एमाले मसाल जुलुस निकाल्ने क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। प्रदर्शनकारीको मुक्काबाट प्रहरी निरीक्षक राजन भट्टराईको दाँत भाँचिएको प्रहरीले बताएको छ। प्रहरीले भिडको सुरक्षा व्यवस्थापन खटिएका आफ्ना प्रहरी निरीक्षकको दाँत भाँचिएको बताएको छ। एमाले नेता तथा कार्यकर्ताले भने आफ्ना नेता तथा कार्यकर्तामाथि प्रहरीले दमन गरेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले जारी गरेको प्रेस वक्तव्यमा सुर्खेत एमालेको संयोजकत्वमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा हिजो बेलुका हटिया चोक नजिक एमाले पार्टी कार्यालयमा विवाद भएको हो। पार्टी कार्यालय अगाडि मसाल जुलुस निकाल्ने क्रममा प्रदर्शनकारीहरू वीरेन्द्र चोक पुगेको भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले एमाले पार्टी कार्यालयसम्म आइपुगेको अवस्थामा कार्यक्रमको सुरक्षा व्यवस्थामा खटिएका नगर प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजन भट्टराईमाथि प्रदर्शनकारीले मुक्का प्रहार गरेपछि स्थिति तनावग्रस्त बनेको बताउनु भएको छ। मुक्का प्रहार गर्ने व्यक्ति पक्राउ गर्न खोज्दा भिड तितरबितर भएको र भाग्ने क्रममा एकजना प्रदर्शनकारी लडेर टाउकोमा सामान्य चोट लागेको उहाँले बताउनु भएको छ। यता एमाले नेता तथा कार्यकर्ताले भने प्रहरीले दमन गरेको बताएका छन्। उनीहरूले एक दर्जनभन्दा बढी नेता तथा कार्यकर्ता घाइते भएको एमालेका नेताहरूले बताएका छन्।
जुम्लामा विद्यालयको छात्रवृत्ति रकम हिनामिना गरेको आरोपमा प्रधानाध्यापक नरेन्द्र बहादुर महतसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तातोपानी गाउँपालिका 1 राँकामा रहेका गणेश माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तिलप्रसाद भट्टराई र लेखा सहायक विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूमाथि आर्थिक वर्ष 2079-80 मा विद्यालयलाई प्राप्त 1,45,000 रुपियाँ छात्रवृत्ति रकम हिनामिना गरेको आरोपमा मुद्दा दर्ता भएको हो। विद्यालयलाई प्राप्त छात्रवृत्ति रकम सम्बन्धित छात्राहरूलाई वितरण नगरी झुट्टा भरपाई र कृत्य गरी अनियमितता गरेको पुष्टि भएको जनाइएको छ। उनीहरू विरुद्ध 1,45,000 रुपियाँ बिगो रकम कायम गरी कैद र जरिवानाको सजाय हुन माग दाबी लिई विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रति पेटी 2860, सोयाबिन तेल प्रति पेटी 2800 र तोरी तेल प्रति पेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही चैत 21 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायाँ पोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083 520 402 र 522 148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले इनिसा विकको घटनामा मुछिएका 3 जना नाबालक आफन्तहरू आन्दोलित, निर्दोषलाई होइन दोषीलाई सजाय दिन माग, जुम्लामा छात्रवृत्ति रकम हिनामिना गरेको आरोपमा प्रधानाध्यापक सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, बिगो बमोजिम जरिवाना र सजाय माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँके खबर। प्रधानमन्त्री बालेन्द्र शाहले कर्णाली प्रदेशलाई अब सरकारले विकास निर्माणमा विभेद नगर्ने बताउनु भएको छ। हिजो कर्णाली प्रदेशका सांसदहरूको छलफलका क्रममा प्रधानमन्त्री शाहले विगतमा जे जस्तो भए पनि अब विकास निर्माणमा विभेद नहुने बताउनु भएको हो। प्रधानमन्त्री शाहले हिजो अपराह्न कर्णाली प्रदेशबाट नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूसँग छलफल गर्नुभएको थियो। त्यस क्रममा कर्णाली प्रदेशका सांसदहरूले बजेटमा कर्णालीलाई विभेद नगर्न आग्रह गरेका थिए। सांसदहरूले आफ्नो जिल्लाका विकास निर्माणका योजनाबारे जानकारी गराएका थिए। कर्णालीको शासकीय सुधार, भौतिक पूर्वाधार निर्माण, जाजरकोट भूकम्पपछिको राहत तथा पुनर्निर्माण, मनसुन पूर्व तयारी, कर्णाली, भेरी, राप्ती लगायत विभिन्न सडक करिडोर तथा मध्यपहाडी, मदन भण्डारी, लुम्बिनी, रारा लगायतका विभिन्न क्षेत्रमा आवश्यक प्राथमिकताबारे जानकारी गराइएको सल्यानबाट निर्वाचित सांसद रमेश मल्लले बताउनुभयो। त्यस्तै कर्णालीका सांसदले सडक पूर्वाधार, स्वास्थ्य बीमा, मातृ शिशु पोषण, दैलेखको पेट्रोलियम अनुसन्धान, वन्यजन्तुबाट हुने जोखिम व्यवस्थापन, साथै सञ्चार, विद्युत, खानेपानी, सिँचाइ, कृषि, शिक्षा, वन, पर्यटन आदि क्षेत्रमा आवश्यक प्राथमिकताबारे छलफल गरेका थिए। प्रधानमन्त्री शाहले कर्णालीका सांसदहरूसँग करिब 45 मिनट छलफल गर्नुभएको थियो। सबै सांसदहरूका कुरा सुनेपछि शाहले अब केही आवश्यक परेमा आफ्नो सचिवालयमा सम्पर्क गर्न भन्नुभएको सांसदहरूले बताएका छन्।
आज र भोलि देशका केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। केही ठाउँमा रातिदेखि नै हल्का पानी परिरहेको छ। दिउँसो पख कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही ठाउँहरू तथा बाँकी भूभागका थोरै ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी तथा असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। यसै गरेर भोलि कर्णाली, कोशी, सुदूरपश्चिम, बागमती, गण्डकी प्रदेशको पहाडी भूभाग र हिमाली भूभाग, त्यसैगरी लुम्बिनी प्रदेशको हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले हावाहुरीसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन समेत अपील गरेको छ। मौसमविद रोजन लामिछानेले हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभावका साथै पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको असर देखिएको छ, जसकै कारण आज दिउँसो कोशी र मधेस प्रदेश लगायत पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने पनि सम्भावना रहेको बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले राति हिमाली क्षेत्रमा सामान्य बदली र पहाडी क्षेत्रमा आंशिक बदली तथा तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने बताइएको छ।
वर्षौंदेखि नदी कटानको त्रासमा रहेका कैलालीको टीकापुर नगरपालिका 9 खक्रौला स्थित मोहना नदीमा तटबन्ध निर्माण भएको छ। मोहना नदीमा 4 करोड 11 लाखमा 680 मिटर लामो बिग बोल्डर ठूला ढुङ्गा प्रयोग गरेर तटबन्ध निर्माण भएपछि स्थानीयले त्रास कम भएको प्रतिक्रिया जनाएका छन्। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालयले 4 करोड 11 लाख लागतमा तटबन्ध निर्माण सम्पन्न गरेको जनाएको छ। बर्खायामका साथै हिउँदमा पनि वर्षेनी कटान हुने गरेकोमा तटबन्ध निर्माण भएपछि कटानको समस्या रोकिएको स्थानीय खड्ग धामीले बताउनुभयो। लालपूर्जा हातमा भएको जमिनमा यतिखेर नदी बगिरहेको बताउँदै धामीले यो तटबन्ध 5 वर्ष अघि निर्माण भएको भए अधिकांश परिवार विस्थापित हुनुपर्ने अवस्था नआउने धारणा राख्नुभयो। उहाँका अनुसार तटबन्ध निर्माणका लागि पटक पटक मन्त्रालय र स्थानीय निकायलाई आग्रह गरेपछि बल्ल काम भएको बताउनु भएको छ। तटबन्ध बनेपछि भारतको वैष्णवदेवी मन्दिरमा दर्शन गर्न जान तथा त्यहाँबाट पर्यटक यता आउन पनि सहज भएको स्थानीय रणसिंह धामीले बताउनु भएको छ।
खुल्ला सीमा रहेको बाँकेको नेपालगञ्ज लगायतका स्थानमा बर्ड फ्लूको जोखिम देखेपछि उच्च सतर्कता अपनाइएको छ। जिल्लासँग जोडिएका नाकाबाट अवैध रूपमा भारतबाट ल्याउन लागि चल्ला दैनिक जसो नष्ट गरिएको पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर हरेराम यादवले बताउनु भएको छ। उहाँले यस क्षेत्रमा बर्ड फ्लू नदेखिएकाले भन्दै कुखुरा, चल्ला र सेतो अन्डा ल्याउन रोक लगाइएको बताउनु भएको छ। डाक्टर यादवले आन्तरिक ढुवानीमा कडाई र निगरानी गरिएको बताउँदै कुखुराको आयात निर्यातमा कडाई गरिएको बताउनु भएको छ। पशु क्वारेन्टाइन कार्यालयका अनुसार जिल्लामा करिब 20 देखि 25 थान ब्रोइलर भारतीय कुखुरा दैनिक रूपमा नष्ट गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विभागको विज्ञ केन्द्र नेपालगञ्जका वरिष्ठ पशु अधिकृत डाक्टर गणेशबहादुर पुनले चल्लामा आयातमा उच्च सतर्कता अपनाउन अपील समेत गर्नुभएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
के तपाईँको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कपिल साईद्वारा यही चैत 21 गते तेस्रो शनिबारको दिन यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू, कान पाकिरहने, कानबाट पिप बग्ने, कान कत्ति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कँडेलद्वारा जाँच तथा उपचार सेवा।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईँ अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। लामो समयपछि नेपाल एयरलाइन्सले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट सिमीकोटका लागि उडान सुरु गरेको छ। यसअघि पटक पटक उडान रद्द हुँदै आएकोमा नेपाल एयरलाइन्सले हिजोबाट सिमीकोटका लागि उडान भरेपछि आफ्नो सेवा सुरु गरेको हो। सुर्खेत सिमीकोट उडान भरेर एयरलाइन्सले 12 जना यात्रु सेवा प्रदान गरेको नेपाल एयरलाइन्स सिमीकोट शाखा प्रमुख छिरिङ लामाले बताउनु भएको छ। यसअघि कहिले जहाज काठमाडौँ नआउने त कहिले मौसम खराबका कारण देखाउँदै एक महिनाभन्दा बढी समय नेपाल एयरलाइन्सले सुर्खेतबाट सिमीकोट उडान रद्द गर्दै आएको थियो। यसैबीच नेपालगञ्ज सिमीकोटका लागि पनि नेपाल एयरलाइन्सले आफ्नो सेड्युल अनुसारको उडान भरेको छ।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण निवेदनमा सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। ओलीलाई रिहाई गर्न माग गर्दै दायर भएको निवेदनमा हिजो भएको सुनवाईपछि अदालतले रिहा गर्न अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसअघि सर्वोच्चले पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकको निवेदनमा पनि कारण देखाउ आदेश जारी गरेको थियो। ओलीकी श्रीमती राधिका शाक्य र लेखककी श्रीमती यशोदाले निवेदन दर्ता गराउनु भएको थियो। ओलीको निवेदन न्यायाधीश मेघराज पोखरेलको इजलासमा र लेखकको कुमार रेग्मीको इजलासमा सुनवाई भएको हो। प्रहरीले शनिबार दुवै नेताहरूलाई पक्राउ गरेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिस अनुसार बल प्रयोग गरेको अभियोगमा कर्तव्य ज्यानमा अनुसन्धान गर्न प्रहरीले उहाँहरूलाई पक्राउ गरेको हो। हिजो जिल्ला अदालत काठमाडौँले ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अनुमति दिएको छ।
संविधान संशोधन बहस पत्र तयार गर्नका लागि कार्यदल गठन गर्ने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको प्रतिनिधित्व रहने गरी कार्यदल गठन गर्न निर्णय गरेको हो। संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको प्रतिनिधित्व हुने गरी कार्यदल गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनु भएको छ। यसैबीच संसदको अधिवेशन पर्सि बिहिबारबाट सुरु हुने भएको छ। मन्त्री परिषदले गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले पर्सि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक पर्सि बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गरिएको छ। फागुन 21 को चुनावबाट प्रतिनिधि सभा गठन भएपछि पहिलो पटक संसद अधिवेशन बस्न लागेको हो। संसदको अघिल्लो अधिवेशन प्रतिनिधि सभामा सभामुख र उपसभामुखको चुनाव हुने भएको छ। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको चुनाव गर्नुपर्नेछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ।
भेरी खबरमा अब विदेशको खबर। मध्यपूर्वमा अहिले 50,000 भन्दा धेरै अमेरिकी सेना तैनात भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा एक महिनादेखि चलिरहेको युद्धमा अर्को कदम चाल्ने निर्णय गर्दा 50,000 भन्दा धेरै सैनिक तैनात भएको the New York टाइम्सले जनाएको छ। यो संख्या सामान्यभन्दा झन्डै 10,000ले धेरै हो। 20 वर्षपछि पहिलोपटक मध्यपूर्व क्षेत्रमा 50,000 भन्दा धेरै अमेरिकी सैनिक तैनात भएको खबरमा उल्लेख छ। बीबीसी र न्युज नेसनका रिपोर्टहरू अनुसार झन्डै 3,500 नाविक र मारिनहरू भर्खरै युएसएस त्रिपोली पानी जहाज मार्फत त्यस क्षेत्रमा आएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले खार्क टापु सजिलै कब्जा गर्न सक्ने दावी गर्नुभएको छ। उहाँले इरानको तेल लिन खार्क टापु कब्जा गर्न सक्ने बताउनु भएको हो। मध्यपूर्वमा तनाव कायमै रहँदा तेलको भाउ फेरि आकाशिएको छ।
भेरी खबरको अन्तिममा अब लागौं एउटा खेल खबरतर्फ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई हराएको छ। गैराती भएको खेलमा राजस्थानले चेन्नईलाई 8 विकेटले हराएको हो। चेन्नईले दिएको 128 रनको सामान्य लक्ष्य पछ्याएको राजस्थानले 12 ओभर 1 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। राजस्थान त्यसअघि गुवाहाटीमा टस हारेर ब्याटिङ गरेको चेन्नई 19 ओभर 4 बलमा 127 रनमा आउट भएको हो। चेन्नईका जेमी ओभरटनले सबैभन्दा धेरै 43 रन बनाउनु भएको हो। अस्ति शनिबारदेखि सुरु भएको 19औं संस्करणको प्रतियोगितामा 10वटा टोलीले सहभागिता जनाएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
इनिसा विक घटनामा मुछिएका 3 जना नाबालकका आफन्तहरू आन्दोलित, निर्दोषलाई होइन दोषीलाई सजाय दिन माग।
जुम्लामा छात्रवृत्ति रकम हिनामिना गरेको आरोपमा प्रधानाध्यापक सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, बिगो बमोजिम जरिवाना र सजायको माग।
कर्णाली प्रदेशलाई अब सरकारले विकास निर्माणमा विभेद नगर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता, कर्णालीको विकासलाई प्राथमिकता दिन सांसदहरूको माग।
र आइपिएल क्रिकेटमा राजस्थानले चेन्नईलाई 8 विकेटले हरायो। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
सबैको मन छुने
रेडियो भेरी एफएम।